हजार दिँदाखेरि 1000 लिने, 50,000 लिँदाखेरि 10,000 लिने, यस्तै ब्याजमा। सर आज किस्ता छैन, अनि उता बोलाएर मै नि पैसा दिन्छु, मलाई पनि त्यो ब्याज देऊ अनि मै नि किस्ता दिन्छु तिर्नलाई, त्यस्तो भनिरहेको थियो उता लगेर। अनि हाम्रो त धेरै त्यस्तो भयो, हामी त सुन चुन सबै बेचेर ब्याज कति थोक दियो। अहिले पनि मेरो लिलाममा ठोक दिएछ मेरो जग्गा त। अनि दिनका दिन त्यस्तै भन्छ, नतिर्दाखेरि बाबुहरू मेरो बुढो जान्छ अब विदेशको लागि, मैले भनेको छु नि, अब त्यस्तै भन्छ। त्यो विदेश जान बेलामा तिम्रो जुन ख्वाब छ नि त्यो ख्वाब पुरा हुँदैन रे, तिम्रो कालो चिट्ठामा हालिदिन्छु। अस्ति पनि आएको त 20,000 रुपियाँ अटो मेरो बिग्रिएछ, अटो बनाउनको लागि अरूसँग मैले ब्याजमा लियो, त्यो पनि बनाएन। अनि घरमा आएर त कति थोक पनि गाली पनि दियो। उता मलुवा आउँदै थियो, त्यहाँ पनि सर पुगेर त मलाई पैसा दे पैसा दे भन्यो। खसी पनि यत्रो थियो, 3टा खसी, त्यो पनि मैले बेचेर दियो, त्यो पनि पुगेन। सुनको मेरो 1.5 तोला जति थियो त्यो पनि बेचेर मैले 1.5 लाख रुपियाँ चुक्ता गरिदिएको। अनि फेरि 1 लाख रुपियाँ लियो, फेरि 1 लाख रुपियाँ लियो, अब फेरि 1,12,000, अस्ति 20,000 दिँदाखेरि फेरि 1,12,000 भनिरहेको छ दिनको लागि। अनि मेरो पत्रिकामा पनि नाम आइसकेछ।
कुन संस्थाबाट लिनुभएको छ?
त्यो त वीरगञ्ज मुक्तिनाथबाट।
मुक्तिनाथ विकास ब्याङ्कबाट?
हजुर। अनि त्यस्तै आज पनि फेरि फोन गरेको नि, त्यो बाबु हो मेरो दिदीको छोरा हो। अनि बिहानै मैले भने हेर न मलाई आज पनि फोन गरेर भनिरहेछ पैसा देऊ नत्र भोलि तिम्रो घरमा आउँछ चिठी आउँछ, के अरे चिठी होइन त्यो नगरपालिकामा, अनि त्यो टाँस्ने कुरा आउँछ अरे, नगरपालिकामा टाँसिदिन्छु अनि तेरो कालो चिट्ठामा गइहाल्छ, तिमीहरूको केही हुँदैन, केही गर्न सक्दैन तिमी, त्यो जुन तेरो बाबु र तेरो बुढा जान्छ विदेश नि जान सक्दैन। दुईवटा बाबु छ त्यस्तो भए ए मम्मी त के गरिस् यस्तो भनेर हामीहरू पढ्न बाबुहरूको पनि त्यस्तै गर्छ टर्चर।
तिम्रो आमा कहाँ छ, तिम्रो बाउ कहाँ छ? पढ्ने बच्चालाई त कतै पर्यो। अहिले हामीहरूको छोराछोरीलाई पढाउन सकेन।
ए तेरो मम्मी कहाँ छ, तेरो मम्मीले भन्न पैसा दिन कि घरमा लुक्या छ,
घरमा बस्यो भने अनि कराउँछ।
त्यो बच्चाहरूको पनि त्यस्तो टर्चर दिने हो दिन्छ। अनि फोनैमा कुरा गर्यो उनीहरू, अनि सुन हेराउ त तिमीलाई सुन्छ, मैले भने अँ सर मैले झुटो कुरा गरिरहेको छैन, मैले सुन्छ। अनि मेरो घरैमा थियो त यहीँ लगेर देखायो मैले, अनि फोनमा कुरा गर्यो, ए साथीहरूसँग तिमी चिनजानको छ, यहाँ सुन छ दिदी किस्ता तिर्न सक्दैन रे, 1.5 लाखको सुन मैले बेचेर अनि त्यो सरले लियो। फेरि पछि किस्ता सिस्ता मिलाएर फेरि 1,20,000 बनाइदियो, त्यो पनि सरैले लियो। अनि फेरि बिचमा त्यो 2 महिना पछि आयो नि, खसी थियो मेरो 12वटा बक्रा र खसी थियो, सोध्नु नि दिदीसँग, त्यो खसी बेच बेच भनेर फेरि फोनैमा कुरा गर्यो उनीहरू। अनि ए यहाँ त खसी छ भनेर कोही साथी लिन्छ भनेर सोध्न, त्यो पनि 2टा खसी बेचेर। अनि भाइ मेरो बाहिरबाट विदेश थियो नि, विदेशबाट के अरे 60,000 अनि 8,000 पैसा दियो। अनि मेरो खसी बेचेर फेरि 20 लाख 1,25,000, त्यो पनि ब्याजै गयो, त्यो पुरै पैसा ब्याजै ब्याजै गयो। अनि त्यो ब्याज तिर्दा तिर्दा फेरि यत्रो बनाइदियो। अनि फेरि बुढोको नाममा दिदी यति ब्याज भयो रे, नतिर्दाखेरि फेरि बुढोको नाममा अर्को ऋण बनाइदियो, यो भर्खर बनाइदियो अर्को ऋण। अनि त्यो बनाउँदाखेरि नयाँ पुरानो गरिदिएको सर, फेरि त्यो भन्दाखेरि ए दिदी घरमा आएर फेरि मैले भर्खर पैसा दियो कसरी यति भयो त, फेरि 1,25,000 बनाइदियो।